Once again.
आज वर्षौं पहिले हराएको मनपर्ने रुमाल, आज वर्षौं पहिले हराएको मनपर्ने रुमाल बाटो छेउको नालीमा देखेँ। कसलाई सोधौँ, उठाएर खल्तीमा राखौँ कि छोडेर हिँडौँ।
Subscribe for more video.
प्रेम कविता वाचन गर्न चाहन्छु। यो प्रेम कविता खास गरी प्रेमिका छुट्टिसकेपछि धेरै पछि पूर्व प्रेमिकालाई भेटाउँदाखेरि आएको एउटा भावना हो। यसको शीर्षक छ छाेडिगएकी प्रेमिका भनेर राखेको छु। मैले कोर्दै गरेको क्यानभासबाट सग्लो इन्द्रेणी टिपेर हिँडेकी हो। आज च्यातिन बाँकी सादा तस्बिरहरूमा मौन मौन देख्छु। मैले कोर्दै गरेको क्यानभासबाट सग्लो इन्द्रेणी टिपेर हिँडेकी हो। आज च्यातिन बाँकी सादा तस्बिरहरूमा मौन मौन देख्छु। बादलको गुजुल्टो भित्रको आकाश झैँ देख्छु, देख्छु ग्रहणको धब्बा बोकेर उदाएको घाम झैँ परेलाका पातहरूमा शीतका थोपाहरू देख्छु। ती दिनहरू सम्झन्छु, ती दिनहरू सम्झन्छु, उसका अधर भएर बग्ने मुस्कानका समिला नदीहरू, आँखाको दलिनमा आई नाच्ने सुनौला किरणका गौँथलीहरू र चञ्चल पैतलाहरूले बुनेका फुलबुट्टे दिनहरू। त्यति नै बेला किनारमा मलाई भत्काएर, त्यति नै बेला किनारमा मलाई भत्काएर समुद्रको अङ्गालोमा बाँधिन हिँडेकी थिए ऊ, तर आज बीच बगरमा सुके झैँ देख्छु। रेटिएर मूर्छना अलाप्दै गरेको सारङ्गे झैँ देख्छु, रेटिएर मूर्छना अलाप्दै गरेको सारङ्गे झैँ देख्छु, देख्छु हावामा उडिरहेको भुवा झैँ, अगाडि कुनै आकृति नउभिएको त्यो एकान्तको ऐना झैँ। मैले आफ्नै अनुहारमा खोट हेर्न नपाउँदै, मैले आफ्नै अनुहारमा खोट हेर्न नपाउँदै उसले साँघु तरेकी थिए दोषको ठेलीहरू छपाएर। आफ्नै छायामा चौपारी उठाएर मैले परेलीको भिरबाट प्रत्येक साँझमा बगाइरहे आफूलाई वर्षौं वर्षसम्म। बलेनीको ढुङ्गा भएर झरी खाएँ, बलेनीको ढुङ्गा भएर झरी खाएँ, साउनको रङ चुहिनै थालेको आकाश भएर बसेँ, इज्जतको तप्केनी सहेर मुना मदन पनि गाएँ। अन्तिममा उज्यालोका शिशु हातहरूले छोइएपछि म उठेर हिँडेँ। आज वर्षौं पहिले हराएको मनपर्ने रुमाल, आज वर्षौं पहिले हराएको मनपर्ने रुमाल बाटो छेउको नालीमा देखेँ। कसलाई सोधौँ, उठाएर खल्तीमा राखौँ कि छोडेर हिँडौँ। धन्यवाद।